कार्यक्रमका साथमा
सँगै अघि।
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। चालु आर्थिक वर्षको 6 महिनामा प्राय सबै ब्याङ्क तथा वित्तीय संस्थाले मनज्ञ नाफा कमाएका छन्। वाणिज्य ब्याङ्कहरूले 80% सम्म नाफा गरेका छन्। उता सरकारले मेलम्ची आयोजनाको ठेकेदार सीएमसीसँग सम्झौता रद्द गरेको छ। मुलुकका उद्यमी व्यवसायीहरूले ब्याजदर कटौतीका लागि सरकारसँग आग्रह गर्दै आएको अवस्थामा उता भारत सरकारले भने ब्याङ्क ब्याजदरमा कटौती गरेको छ। आजको कार्यक्रममा हामी 15औं योजनाको अवधारणा पत्रबारे प्रदेश स्तरमा छलफल, उद्यमी व्यवसायीहरूले ब्याज कटौतीका लागि केन्द्रीय ब्याङ्कसँग गुहार गर्दै, लेखा परीक्षणलाई व्यवस्थित र मर्यादित बनाउनका लागि महालेखा परीक्षक कार्यालयको जोड लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। राष्ट्रिय योजना आयोगले 15औं योजनाबारे गण्डकी प्रदेश 2 र 5 नम्बर प्रदेशमा छलफल गरेको छ। सबैको सल्लाह सुझावलाई समावेश गर्नका लागि आयोगले यस्तो कार्यक्रम आयोजना गरेको हो। प्रस्तुत छ बुटवलका हरिश ढकाल र पोखराका कमल पराजुलीको सहयोगमा तयार पारिएको यो सामग्री अबको प्रस्तुति।
राष्ट्रिय योजना आयोग 15औं पञ्चवर्षीय योजनाको अवधारणा पत्र निर्माणको अन्तिम तयारीमा छ। सो योजनामा कस्ता कस्ता योजनाहरू समावेश गर्ने भन्ने विषयमा परामर्शका लागि विभिन्न प्रदेशहरूमा छलफल कार्यक्रम आयोजना गरिरहेको छ। यसै सन्दर्भमा आयोगले गत साता प्रदेश नम्बर 1, 4 र 5 का पदाधिकारीहरूसँग छलफल गरेको छ। सो कार्यक्रममा आयोगले तयार पारेका प्राथमिकताका विकास योजना र प्रदेशले तयार पारेका योजनामा आयोगसहित प्रदेश सरकारका मन्त्री, स्थानीय तहका पदाधिकारी लगायतसँग छलफल गरिएको थियो।
प्रदेश नम्बर 5 ले खुसी भनेको छ, अब हामीले राष्ट्रिय तहमा सुखी भनेका छौँ। अब खुसी र सुखीको बिचमा चाहिँ के फरक हो भन्ने परिभाषित गर्न बाँकी छ। अङ्ग्रेजीमा भन्दा ह्याप्पिनेस नै हुँदो रहेछ, फेरि अङ्ग्रेजीमा ह्याप्पिनेस नै, तर चाहिँ अब नेपालीमा चाहिँ के फरक हो त्यो कुरो। तर इन्डिकेटरहरू मोटामोटी हामीले खोजेका तिनै हुन्। समृद्धि, आर्थिक वृद्धितर्फ हामीले जुन 10% ग्रोथ रेटका कुरा गरिरहेका छौँ, त्यसले त्यतातिरको ड्राइभ गर्ने चिजहरू हुने। सुख भनेको चाहिँ समाजवाद उन्मुखतिर, संविधानले भनेको परिकल्पना समाजवाद उन्मुख जुन भनेको छ, त्यो समाजवाद उन्मुख सामाजिक न्यायका विषयहरू चाहिँ के के हुन सक्छन् भनेर 4वटा 10वटा ती चाहिँ गोलहरू हामीले तोकेका छौँ।
यस्तै आयोगले बनाउने पञ्चवर्षीय योजनामा प्रदेशका कस्ता आयोजनाहरूलाई प्राथमिकतामा राख्ने भन्ने विषयमा प्रदेशका अर्थ मन्त्रालय तथा योजना आयोगका पदाधिकारीहरूले प्रस्तुति गरेका थिए।
यो नेपाल सरकारको विकासको तीव्र इच्छा, आकांक्षा र चाहनालाई सम्बोधन गर्न संविधानको मर्म र भावना अनुरूप दीर्घकालीन राष्ट्रिय सोच, सरकारको नीति तथा कार्यक्रम, घोषणा पत्र मार्फत गरेका विकासका प्रतिबद्धताहरू, विश्वव्यापी विकासको एजेन्डा, दिगो विकास लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोलको आधारमा, गोललाई आधार बनाएर यो राष्ट्रिय योजना आयोगले यो 15औं योजना तयार गरेको हो।
मुलुक नयाँ संरचनामा गएसँगै जनतामा विकासको चाहना बढेकाले योजना छनौटमा विशेष चासो दिन प्रदेश सरकारको सुझाव थियो।
योजनालाई कार्यक्रममा बदल्ने कुरामा जब योजना कार्यक्रममा बदल्ने कुरा हुन्छ त्यति बेला त स्रोतको सुनिश्चितता आवश्यक पर्छ, चाहे त्यो गाउँपालिकाका सन्दर्भमा, नगरपालिकाका सन्दर्भमा वा प्रदेश सरकारकै सन्दर्भमा चाहिँ कार्यक्रममा जानु पर्यो भने त स्रोत बिना त कार्यक्रममा जानै सकिँदैन। यो हिसाबले चाहिँ स्रोतको सुनिश्चिततालाई यो 15 योजनाका सन्दर्भमा चाहिँ यसलाई अगाडि बढाउनु पूर्व नीतिगत रूपमा चाहिँ क्ल्यारिटी भइदियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यति बेलासम्म चाहिँ यो संवैधानिक वित्त आयोग पनि आइसक्ला, छलफल गरिकन एउटा मोटो सोच तयार गरिकन अगाडि बढ्न सक्यो भने चाहिँ बढी सान्दर्भिक हुन्छ।
सिङ्गो राष्ट्रिय लक्ष्य एउटै हो, उद्देश्य एउटै हो। त्यसलाई चाहिँ प्रदेशहरूले आफ्नो आफ्नो चाहिँ विशेषताका आधारमा हाम्रो उत्पादनका क्षेत्रहरूको प्रायोरिटी फरक फरक हुनसक्छ, निर्माणको क्षेत्रहरूको चाहिँ प्रायोरिटी प्रदेश प्रदेशको फरक फरक हुनसक्छ, तर समग्र रूपमा त्यसले राष्ट्रको लक्ष्य उद्देश्य प्राप्त हुने खालको चाहिँ हुनु पर्यो। त्यस कारणले कम्प्याटेबल हुनु पर्यो। सङ्घीय योजना आयोगको चाहिँ दूरदृष्टि, सोच, लक्ष्य, उद्देश्यहरू, त्यसका रणनीति र कार्यनीतिका कुराहरू र हाम्रो पनि त्योसँग चाहिँ कम्प्याटेबल हुनु पर्यो। र तल्लो चाहिँ तहको सरकारको पनि प्रदेश र चाहिँ स्थानीय सङ्घीय सरकारको योजनासँग चाहिँ तादात्म्यता मिल्नुपर्छ। कम्प्याटेबल भएन भने त्यसले परिणाम आउँदैन।
मुलुकमा स्थिर राजनैतिक वातावरण निर्माण भइसकेपछि निर्माण गर्न लागि 15औं योजना मुलुकको विकासका लागि टर्निङ पोइन्ट हुने दाबी आयोगको छ। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आधार तय गर्दै जनतामा बढेको विकासको चाहनालाई सम्बोधन गर्ने गरी योजना निर्माण हुने बताइएको छ।
हामी चाहिँ कता जान्छौँ, सबै चाहिँ एकै दिशातिर हिँड्नुपर्ने छ, सबैको लक्ष्य एउटै छ। कोही हामी जिरोबाट हिँडिरहेछौँ, कोही चाहिँ त्यो अलिकति माथि चाहिँ तपाईँको 500 मिटर माथिबाट चाहिँ हिँडिरहेछौँ, कोही फेदीबाट हिँडिरहेछौँ, सगरमाथै चढ्नु छ सबैको, कोही अलिक माथि पुगेर चाहिँ 6000 मिटरसम्म पुगेर त्यहाँबाट हिँड्नु खोजिरहेको स्थिति छ। त्यस कारण तर चाहिँ सबै पुग्ने त सगरमाथै हो नि, त्यस कारण सबैको दिशा त सगरमाथातिरै छ, माथितिरै छ नि। त्यस कारणले चाहिँ के अरे, त्यस कारणले त्यो रूपमा मिलाउनु लागि कदममा कदम मिलाउनु पऱ्यो, आवाज आवाज मिलाउनु पऱ्यो, स्वरमा स्वर मिलाउनु पऱ्यो, भावनामा भावना मिलाउनु पऱ्यो, योजनामा योजना मिलाउनु पऱ्यो, बजेटिङ पनि त्यस कारणले बजेटिङ त्यही ढङ्गले मिलाउनु पऱ्यो, रिसोर्स त्यही ढङ्गले डेभलप गर्नु पऱ्यो, जनशक्तिको व्यवस्थापन त्यही ढङ्गले गर्नु पऱ्यो। त्यस कारणले हामीले चाहिँ के अरे हाम्रो प्रदेशमा चाहिँ जनशक्तिको व्यवस्थापन गर्नु पऱ्यो। अहिलेको चाहिँ बदलिँदो परिस्थिति अनुसार जनशक्ति व्यवस्थापन गर्नुको लागि अब हामीले व्यावसायिक चाहिँ र प्राविधिक जनशक्तिमा जोड दिनुपर्छ।
आर्थिक समृद्धिको मार्गचित्रमा हामी जानुपर्ने अवस्था छ। लामो राजनीतिक लडाइँको क्रममा हामीले अरू धेरै कुराहरू गर्न सकेनौँ। त्यही कारणले हाम्रा छिमेकी लगायत संसारका अरू धेरै देशहरूभन्दा हामी पछाडि परेका छौँ। त्यसकारणले अब हामीले छिटो हिसाबले अगाडि जानुपर्छ र संसारका अरू विकसित देशहरूको तहमा पुग्नुपर्छ। त्यहाँ जानको लागि नेपालसँग मानव स्रोत पनि छ, प्राकृतिक स्रोत पनि छ, जनशक्ति पनि छ। खास गरी त्यसलाई व्यवस्थापन गर्ने र अगाडि बढाउने चिज नै महत्त्वपूर्ण हो। त्यसकारणले दीर्घकालीन सोच विकास गर्नुपर्छ। एउटा अबको हाम्रो जाने बाटो क्लियर गर्नुपर्छ। त्यो प्रष्ट हाम्रो मार्गचित्र भयो भने मात्रै हामीले के गर्ने हो भन्ने कुरो सबैलाई थाहा हुन्छ भनेर हामीले दीर्घकालीन सोच पनि 15औं योजना सँगसँगै निर्माण गरेका हौँ।
15औं योजनामा 761वटै सरकारको योजना प्रतिबिम्बित हुने दावी गरिएको छ। साथै कार्यान्वयनमा पनि सबैको सहयोग आवश्यक रहेको बताइएको छ। छलफलका क्रममा प्राप्त सुझाव समावेश गरी 15औं योजनाको अन्तिम मस्यौदा तर्जुमा गरी विकास परिषदबाट अनुमोदन गरिनेछ।
राष्ट्रिय योजना आयोगले अथवा चाहिँ देशको सङ्घीय सरकारले जे नीति, मूल नीति निर्माण गरेको छ त्यो अन्तर्गत रहेर प्रदेश र स्थानीय तहले थुप्रै कार्यक्रमहरू बनाउनु पर्ने, आफूलाई अगाडि बढाएर लिएर जानुपर्नेछ र त्यो चिजमा हामी अगाडि बढेका छौँ। र यो एक किसिमको भन्नलाई राष्ट्रिय योजना आयोगका भने तापनि प्रदेशको पनि हो। आज हामीले प्रदेशको पनि प्रस्तुत गऱ्यौँ, राष्ट्रिय योजना आयोगको पनि प्रस्तुत गऱ्यौँ र यो दुईटै दस्तावेजका सन्दर्भमा तलबाट सुझाव प्राप्त गर्ने र त्यो सुझावलाई समन्वय गरेर लिएर जाने भन्ने हामी हिसाबले अगाडि बढेका छौँ। यसमा धेरै चिजहरू समेटिएका छन्। यहाँ आएका सुझावहरू धेरै चिजहरू आएकै छन्। त्यति धेरै हाम्रा बिचमा चाहिँ मतान्तर रहेनछन्। हाम्रो भावना चाहिँ एउटै रहेछ र जाने बाटो पनि सबैले सोचेको एउटै रहेछ भन्ने कुरो पनि हामीलाई लागेको छ। किनभने यहाँ जे आएका छन् र हामीले जे चिज प्रस्तुत गर्न सकेका छैनौँ मूलत एउटै एउटै चिजहरू छन् र तैपनि धेरै कुराहरू अझै छुट्न गएका, खास गरी यो चाहिँ जुन कार्यक्रमहरूको सवाल छ, कार्यक्रमहरूको सवालमा चाहिँ छुटेका चिजहरू पनि रहेछन् भन्ने हामीलाई महसुस भएको छ।
आगामी आर्थिक वर्षबाट 15औं योजना कार्यान्वयन हुनेछ। उसो त विगतमा पनि विकासका राम्रा योजनाहरू नबनेका होइनन्। योजना बन्ने तर प्रभावकारी कार्यान्वयन नहुने तितो यथार्थ रहेको छ। त्यसकारण अब बन्ने केन्द्रदेखि स्थानीय तहसम्मका पदाधिकारीहरूले योजना छनौट गर्दादेखि कार्यान्वयनसम्म अत्यन्त संवेदनशीलता प्रकट गर्न आवश्यक छ।
भर्खरै प्रस्तुत गर्यौं राष्ट्रिय योजना आयोग सम्बन्धी सामग्री। अब पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, कोचले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विदेशी विनिमय दरको उतार चढावले हुने जोखिम व्यवस्थापनका लागि स्थापना गर्न लागि हेजिङ सम्बन्धी नियमावली हालै मन्त्री परिषदले पारित गरेको छ। हेजिङको स्थापनाले विदेशी मुद्रामा हुने लगानीको जोखिम कम रहने बताइएको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप। राजस्व अनुसन्धान विभागले चालु आर्थिक वर्षको 6 महिनामा 48वटा फर्म तथा कम्पनी र 60 जना व्यक्तिमाथि मुद्दा दायर गरेको छ।
विभागले उनीहरूसँग 5 अर्ब 96 करोड रुपैयाँ बिगो तथा जरिवाना असुलीको माग दावी गरी विभिन्न जिल्ला अदालतमा मुद्दा दायर गरेको हो।
राजस्व चुहावटका विभिन्न कसुरहरूको चाहिँ अनुसन्धान छानबिन चाहिँ गरेर हालसम्म 47वटा केसहरूमा विभिन्न 80 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ प्रतिवादी बनाई अदालतमा मुद्दा दायर गरेको छ, जसमा राजस्व समूहमा काम गर्ने 8 जना कर्मचारीमाथि पनि मुद्दा दायर गरिसकेको छ र करिब बिगो र जरिवाना सहित 5 अरब 96 करोडभन्दा बढी चाहिँ असुल गरी पाऊँ भनेर हामीले मागदाबी लिएर अदालतमा गएका छौँ। त्यस्तै विदेशी विनिमय तथा हुन्डीका विभिन्न कसुरहरूमा हामीले चाहिँ अनुसन्धान छानबिन सम्पन्न गरेर 33वटा केसहरू सम्पन्न गरिसकेका छौँ, जसबाट बिगो र जरिवाना बिगो मात्रै बिगो करिब चाहिँ 6 अरबको हाराहारीमा हामीले चाहिँ बिगो दाबी लिएर त्यसको त्यो वर्षमा जरिवाना गरी पाऊँ भनेर चाहिँ गएका छौँ र हालसालै हामीले चाहिँ जनकपुर जिल्ला अदालतमा 4 अरब 16 करोड चाहिँ विदेशी विनिमय हुन्डीको चाहिँ केस चाहिँ एउटा अन्तर्देशीय कारोबार गरेको नेपालमा बसेर इन्डिया, चाइना, मलेसियासम्म नेटवर्क बनाएर चाहिँ विदेशी मुद्रा चाहिँ अपचलन गर्ने काम गरेको चाहिँ हामीले अनुसन्धान गरेर मुद्दा दायर गरेका छौँ।
विभागले राजस्व चुहावटका क्षेत्रलाई पहिचान गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। यसले गर्दा आगामी दिनमा राजस्व सङ्कलनमा समेत सुधार आउने अपेक्षा गरिएको छ।
अर्थ मन्त्रालय अन्तर्गत हुने राजस्व सङ्कलन, भन्सार महसुल, मुह कर, अन्तशुल्क, आयकर लगायतको राजस्व सङ्कलनमा चाहिँ असाध्यै उल्लेखनीय सुधारहरू चाहिँ भएको चाहिँ देखिन्छ र खास गरी भन्सार प्रशासनमा चाहिँ देखिने गरी सुधारहरू भएको छ र विभिन्न भन्सार कार्यालयमा विगतमा भएका चाहिँ राजस्व सङ्कलनको तथ्याङ्कहरू र अहिलेको राजस्व सङ्कलनको तथ्याङ्क, वस्तु आयात भएको चाहिँ परिमाणको विश्लेषण गरेर हेर्दाखेरि उल्लेखनीय सुधारहरू भएको छ। राजस्व चुहावटमा संलग्न हुने व्यवसायी व्यक्ति अथवा त्यो चाहिँ कर्मचारी जोसुकै पनि संलग्न भएको यदि देखिएमा त्यो माथि चाहिँ राजस्व अनुसन्धान विभागले राजस्व चुहावट नियन्त्रण ऐन 2052 बमोजिम अनुसन्धान छानबिन गरेर त्यो चाहिँ अगाडि चाहिँ बढाउँछ।
विगतमा अर्थ मन्त्रालय मातहत रहेको विभागलाई अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा सारिएको छ। विभागसहित उपत्यका बाहिर चारवटा कार्यालयहरू रहेका छन्। उद्योगी व्यवसायीहरूले ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याज र तरलता अभावले लगानी विस्तारमा समस्या आएको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाका लागि सुझाव सङ्कलन गर्न गत साता आयोजना गरेको अन्तर्क्रियामा व्यवसायीहरूले तरलता अभावका कारण देखाउँदै ब्याङ्कहरूले प्रतिबद्धता गरेको रकम समेत नदिएको गुनासो गरे। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदरमा राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नुपर्ने व्यवसायीहरूको भनाइ थियो।
म्यानुफ्याक्चरिङ सेक्टर र सर्भिस सेक्टरको इन्डस्ट्रिजहरूको समस्या र उनीहरूले फन्ड प्राप्त गर्न नसकेर उनीहरूको आफ्नो क्यापासिटीलाई राम्रोसँग प्रयोग गर्न नसकेको, उत्पादन बढाउन अलिकति कठिनाइ भएको मात्रै होइन, गाह्रो हुँदै गएको कारणले इन्डस्ट्रिजहरूको रिफाइनेन्सिङको लागि सरकारले राष्ट्र ब्याङ्कले छुट्याएको फन्ड पहिलो कुरा उपलब्ध हुनु पर्यो र त्यो फन्ड चाहिँ बढ्नु पर्यो।
लिक्विडिटी इम्प्रुभ नगरेसम्म गभर्नर साहब, अब यो हामी उच्च आर्थिक वृद्धि दर कसरी हासिल गर्दैछौँ? किनभने सबै उद्योगहरू र धेरैजसो उद्योगहरूले अहिले हामीलाई त्यही भनिरहेका छन्, यो एउटा त फन्ड पनि छैन, अर्को चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अति नै बढी भयो। यसमा चाहिँ केही न केही इन्टरभेन्सन भएन भने, अब हुन त हामी कन्ट्रोल इकोनोमीतिर जान चाहँदैनौँ, तर कुनै न कुनै तरिकाले इन्टरभेन्सन भएन भने यो वृद्धि दर हासिल गर्न गाह्रो हुन्छ।
अहिलेलाई सिसिडीले गर्दाखेरि ठुलो मात्रामा हामीले तरल सम्पत्ति चाहिँ यत्तिकै आइडल राख्नु परेको अवस्था छ। करिब करिब 150 अरब जति त्यसबाट निस्किन सक्ने अवस्था छ। त्यसमा केही कन्सिडर भएमा तत्कालको आवश्यकता पुरा हुन्छ, तर यो लङ टर्मको सोल्युसन चाहिँ पक्कै होइन। लङ टर्ममा चाहिँ रिफाइनेन्सिङमै नै जोड दिनुपर्छ र प्रायोरिटी सेक्टरमा चाहेको बखतमा नेपाल राष्ट्र ब्याङ्कले अलिकति लङ टर्म रिफाइनेन्सिङ गर्ने व्यवस्था गरिदियो भने र हाम्रो माग चाहिँ के छ भने रिजर्भ बेस्ड रिफाइनेन्सिङ भन्दा पनि मोनिटरी अथोरिटी भएको नाताले क्रेडिट क्रिएसन गरेर पनि रिफाइनेन्सिङ गरिदिनुपर्छ।
मेगा बैंक नेपालले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा दोब्बर नाफा आर्जन गरेको छ। बैंकले पुस मसान्तसम्ममा 86% नाफा बढाएर 73 करोड 20 लाख रुपैयाँ नाफा कमाएको हो। गत आर्थिक वर्षमा बैंकले 33 करोड 35 लाख रुपैयाँ नाफा गरेको थियो। बैंकको यस अवधिमा निक्षेप सङ्कलन, कर्जा प्रवाह लगायत अन्य सबै वित्तीय सूचक राम्रो रहेको बताइएको छ।
हामी एक क्यापिटल बेसै हाम्रो राम्रो छ। हामी सेकेन्ड लार्जेस्ट क्यापिटलाइज्ड ब्याङ्क 8 वर्षको उमेरमा र हाम्रो प्रफिटका परिसूचकहरू, हाम्रो ग्रोथको परिसूचकहरू पनि राम्रो छ। यो सेकेन्ड क्वार्टरमा पनि हामीले लास्ट इयरको कम्पेरिजनमा हेर्ने हो भने 86% वृद्धि छ हाम्रो। हाम्रो लोन डिपोजिट दुइटैमा वृद्धि, भल्युमको वृद्धि पनि राम्रो छ भनेदेखि नेट प्रफिटको ग्रोथ पनि राम्रो देखिएको छ।
हलोदेखि हाइड्रोसम्म भन्ने मूल नाराका साथ अघि बढिरहेको यस बैंकले राष्ट्र बैंकले तोकेको निर्देशनभन्दा बढी उत्पादनमूलक क्षेत्रमा लगानी गरेको छ। कृषि र जलविद्युत क्षेत्रको लगानीलाई पहिलो प्राथमिकतामा राख्दै आगामी 5 वर्षमा बैंकले यस क्षेत्रको लगानी 10% पुर्याउने बताएको छ।
डिप्राइभ सेक्टरमा मेगा ब्याङ्कलाई राष्ट्र ब्याङ्कको नियमअनुसारले 5% इन्भेस्ट गर्यो भनेमा हामी 7%को हाराहारीमा हिँडिरहेछौँ। भनेदेखि आगामी 5 वर्षको हाम्रो पञ्चवर्षीय योजनामा यसलाई 10% पुर्याउने हाम्रो योजना छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले दिएका पोर्टफोलियो अनुसारको हाइड्रो, टुरिज्म, कृषि यी सबैमा जुन हाम्रो पर्सेन्टेज इन लोन हुनुपर्छ त्यो सबैलाई मिट गरेर एक्सिड गरेर मेगा ब्याङ्क अघि बढिरहेको छ र आगामी दिनमा पनि हाम्रो थ्रस्ट यसैमा रहनेछ।
दर्शकवृन्द, हामीसँग थप सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। Garima Bikas Bank, access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पूरा गर्न सक्दो साथ दिनेछौँ।
अरक्ष अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
महालेखा परीक्षकको कार्यालयले प्रदेश 1 का पदाधिकारीहरूसँग लेखा परीक्षण सम्बन्धी छलफल गरेको छ। उक्त छलफलमा प्रदेश कार्यालयसहित स्थानीय तहका पदाधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा उप महालेखा परीक्षक रामु प्रसाद डोटेलले लेखा परीक्षणको विधि र प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। पछिल्लो समय लेखा परीक्षणमा थुप्रै नयाँ विषयहरू समावेश गरिएको जानकारी दिँदै उहाँले सहयोगका लागि सबैसँग आग्रह पनि गर्नुभयो।
महालेखा परीक्षकको कार्यालय सार्वजनिक वित्तीय व्यवस्थापनमा पारदर्शिता, जवाफदेहिता र निष्ठा प्रवर्धन गरी सुशासन कायम गर्ने सन्दर्भमा प्रतिबद्ध रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक स्रोत, जसलाई जनताको नासो पनि भन्ने गरिन्छ, जनताको नासो जनताकै लागि नियमित तरिकाबाट कानुन सम्मत ढङ्गले मितव्ययी, कार्यदक्ष र प्रभावकारी तवरले खर्च गरियो गरिएन भनेर परीक्षण मूल्याङ्कन गरी यहाँहरू अथवा सार्वजनिक पदाधिकारीहरूलाई सजग गराउने र सुझाव प्रदान गर्ने उद्देश्यले सधैँ आफ्नो लेखा परीक्षणका कार्यक्रमहरू अगाडि बढाइरहेको हुन्छ।
कार्यालयले यसअघि अन्य प्रदेशहरूमा पनि यस्तै छलफल कार्यक्रम आयोजना गरिसकेको छ। यस्ता छलफलले लेखा परीक्षणको क्षमता अभिवृद्धि गर्न सघाउ पुग्ने विश्वास लिएको छ।
नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता विचार गरेर खर्च गर्नुपर्दछ। यहाँहरूले गरेको खर्च आन्तरिक लेखा परीक्षणले हेर्दा पनि नियमितता, मितव्ययिता, प्रभावकारिता र कार्यदक्षताकै आधारमा हेर्ने हो भने महालेखा परीक्षकको कार्यालयले पनि नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताकै आधारमा हेर्ने हो। यहाँहरूले हेर्ने, यहाँहरूले गर्ने जुन दृष्टिकोणले यहाँहरूले काम गर्नुहुन्छ, हामीले पनि त्यही दृष्टिकोणले हेर्ने हो।
महालेखाले प्रत्येक वर्षको अन्त्यमा अघिल्लो आर्थिक वर्षको विस्तृत लेखा परीक्षण गर्ने गर्छ। सोही अन्तर्गत अहिले गत आर्थिक वर्ष 2074-75 को केन्द्र, प्रदेश र स्थानीय तहको लेखा परीक्षणको काम भइरहेको छ। साउन 15 गतेबाट सुरु भएको लेखा परीक्षण यही माघ मसान्तभित्र सक्ने र चैतभित्र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने बताइएको छ। मुलुक सङ्घीय संरचनामा रूपान्तरण भएसँगै केन्द्र, प्रदेश र स्थानीय तहका करिब 6000 युनिटको लेखा परीक्षण कार्यालयले गर्नुपर्नेछ। कार्यालयले लेखा परीक्षण गर्दा यसपटक विगतको जस्तो अङ्कगणितीय स्वरूपमा मात्र भन्दा पनि मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत हेरेको जनाएको छ। यसले सम्बन्धित निकायका प्रमुख र लेखा उत्तरदायी अधिकारीलाई थप जिम्मेवार बनाउने विश्वास लिएको छ। नेपालको 19औं जीवन बीमा कम्पनीको रूपमा महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड माघ 27 गतेबाट सञ्चालनमा आएको छ। कारोबार शुभारम्भसँगै कम्पनीले बीमा समितिबाट स्वीकृति लिएअनुरूप महालक्ष्मी डबल सावधिक बीमा, लगानी फिर्ता म्यादी बीमा तथा महालक्ष्मी सावधिक बीमा गरी 3 किसिमको बीमा योजना सार्वजनिक गरेको छ।
महालक्ष्मी डबल सावधिक जीवन बीमा योजनामा बोनसको गणना गर्नै नपर्ने गरी तोकिएको अवधि समाप्तिपछि बिमाको दोब्बर रकम भुक्तानीको ग्यारेन्टी गरिएको छ। दोस्रो, लगानी फिर्ता म्यादी बीमा योजनामा बीमा शुल्क भुक्तानी पश्चात तोकिएको अवधिमा कुनै घटना भएमा एकमुष्ट बिमाको रकम भुक्तानी पाउने र घटना नभएमा अवधि समाप्तिपछि तपाईहरूले या बिमितले जम्मा गरेको बीमा शुल्क जस्ताको त्यस्तै फिर्ता गर्ने गरी योजना ल्याइएको छ। त्यसैगरी तेस्रो, महालक्ष्मी सावधिक बीमा योजना अन्तर्गत न्यूनतम बीमा शुल्कमा सुरक्षा पनि पाइने, बचत पनि हुने र कम्पनीको नाफामा समेत सरिक हुन पाइनेछ। उपरोक्त तीनवटा बीमा योजनामध्ये महालक्ष्मी डबल बीमा योजना र लगानी फिर्ता बीमा योजना नेपालमा पहिलो पटक सार्वजनिक भएको एकदमै नौलो बीमा योजना भएको जानकारी गराउन चाहन्छु। कम्पनीले माघभित्र यसै महिनाभित्र काठमाडौँ, वीरगञ्ज र पोखराबाट कारोबार गर्दैछ भने इटहरी, सुर्खेत, धनगढी र कोहलपुरबाट फागुन दोस्रो साताभित्र कारोबार सञ्चालनको तयारीमा छ। कार्यालय सजावट सकिए लगत्तै प्रधान कार्यालय साथै प्रदेशका कार्यालयहरू एकै दिन एकै पटक औपचारिक उद्घाटनको तयारी भइरहेको जानकारी गराउन चाहन्छु।
कम्पनीले काठमाडौँ, पोखरा र वीरगञ्जबाट कारोबार सुरु गरी बीमा समितिबाट 13वटा शाखा कार्यालयको स्वीकृति लिए अनुरूप फागुनभित्र बिर्तामोड, इटहरी, लाहन, नारायणगढ, बुटवल, दाङ, सुर्खेत, कोहलपुर, धनगढी र जनकपुरमा शाखा कार्यालय खोलिसक्ने योजना बनाएको छ। यस्तै 2076 असारभित्र मध्य पहाडी क्षेत्रका 12वटा र काठमाडौँ उपत्यकाभित्र थप 10वटा समेत गरी कुल 35वटा शाखा कार्यालय सञ्चालन गर्ने कम्पनीको योजना छ।
कुनै एउटा प्रमोटरले लगानी गर्न नसक्ने अवस्थामा मुलुकमा इन्डस्ट्री खडा गर्न दिनु हुँदैन भन्ने मान्यता गलत हो भन्ने हिसाबले हामीले अन्ततोगत्वा अदालतको न्यायालयको ढोका ढकढकाउनु पर्यो र न्यायालयले हामीलाई हाम्रो मान्यतालाई समर्थन गर्दै पुँजी जम्मा गर्न अरू प्रमोटरलाई पनि मौका दिनु र पुँजी पुर्याएर आएपछि जीवन बिमा कम्पनी सञ्चालन गर्न दिनु भन्ने निर्णय गरिसकेपछि र नियामक निकायको हामीप्रतिको एउटा सदाशयताले हामीले माघ 1 गते औपचारिक रूपमा कारोबार सञ्चालनको अनुमति पाएका थियौँ। कम्पनीले बिमा समितिबाट 13वटा शाखा कार्यालयको स्वीकृति लिए अनुसार फागुनभित्र बाँकी बिर्तामोड, इटहरी, लाहान, नारायणघाट, बुटवल, दाङ, सुर्खेत, कोहलपुर, धनगढी र जनकपुरमा शाखा कार्यालय खोलिसक्ने योजना रहेको छ। 2076 आषाढभित्र मध्य पहाडी क्षेत्रका 12वटा र काठमाडौँ उपत्यकाभित्र थप 10वटा समेत कुल 35वटा शाखा कार्यालय सञ्चालन गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank. Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.